ए जारहरू भनेको त। यस्तै गरी हाम्रो पुलिस दाइ जय नेपाल। अठाइ एउटा पुलिस त नि कतिजनालाई सुरक्षा गर्ने हो। उनीहरू यी ससुरा आएको छन्। ससुरो बा नमस्कार। ससुरो बाका दाँत पनि फेरि अचम्मै खालका छन् क्या यिनका। दाँत फेरि कस्ता छन् भने आमाका यस्तो खप्टेका क्या, सासु आमाका फेरि यस्ता। हाम्रो पुलिस नि दिदी, पुलिस नि दिदी, कति मकुनी रहेछ नि त, बोल्दै बोल्दिनँ नि त। पुलिस नि दिदी जय नेपाल। कति राम्री हुनु काली काली ब्युटी ब्युटी। जय नेपाल है हजुर, सुरक्षा राम्रो गर्नुहुन्छ। लहरो मात्रै समात्नु भयो रहेछ। ल ठिक छ। आमा नमस्कार। हाम्रो पशुपति दाइ कहाँ जानुभयो क्या आज? ए यहीँ अच्छा। ए धनी कति गजब के दिदी, ड्याम म अङ्गलाभरि कि। दादा नमस्कार, आरामै? आहो काम पाइएन डिग्री पास अरेर घरै बस्छु स्वास्नी लडेर, चिन्ता छैन केही मेरो पशुपति नि यही, मेरो नस्पति नि यही। यहाँ आऊ त दाइ, यहाँ आऊ। ओहो आफ्नो गाउँमा आएपछि त कति ठुला, तिम्रो गाउँमा आएर म डराउनु के लड्ने हो? आफ्नो गाउँमा आएर त अन्त त के भन्छन्, है हजुर, ए हजुर सासुआमा मेरो बिहा भएको छैन, कोही छन् राम्रा भन्थे। यहाँ त बिहा भएकै 10 वर्ष भयो भन्छन्। सत्य त यी आफ्नै ठाउँमा बोल्दा रहेछन् क्या यी। अनि अर्का ठाउँमा गएर अस्ति मलाई के गर्नु भने, ए बस, ए उठ, ए बस, ए उठ, ए बस, ए उठ, सुत पनि भने म सुतेँ। अर्का ठाउँमा तिमीले मलाई कानके मान्नु पऱ्यो अरू क्या दाइ। आज त यहाँ त ओ मार, ए मार, ए मार, मान्छे माऱ्यो भने तिमी जिम्मा लिन्छौ? यहाँ गीत गाउन आएको कि मान्छे मार भन्न आएको तिमी?
मैले आहा आहा भनेको थिएँ, मार भनेको थिएँ।
ए मारो, ए मारो अरे कि गर्मी टाइम भयो लामखुट्टे मार भन्न हुन्थ्यो। यहाँ चाहिँ आनन्दले बसिरहेको छ, ए हान कसो हान भन न। फेरि गीत पनि कस्तो राम्रो गाखान् क्या यी पशुपतिले, मनपर्छ क्या मलाई। एउटा गीत छ, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा। ए तिम्रो मायाले बसेको ठाउँमा बत्ती बाल्नै नपर्ने, त्यति उजेली। ओहो त्यसो हो भने यिनकै माया बसेको ठाउँमा बत्ती बाल्नै नपर्ने हो भनेदेखि हामीलाई यो आँधी खोलो के खोलेर चाहियो? यो आँधी खोलो किन चाहियो? यो आँधी खोलो भारतलाई बेचिदिए भयो, यिनकी मायालुलाई टक्क समातेर बिजुलीको ट्रान्समिटरमा गएर राखिदिए भयो, अनि यिनकी मायालुको नाकमा पलक कोचारे भयो, सुई थिचे भयो, बत्ती बाले भयो। कति जानेका हुन् मान्छेले नि। अर्को गीत गाएको छन् फेरि असाध्यै राम्रो, त्यो गीत त आज यिनले गाउँदै गाएनन् क्या हाम्रो दादा भनिदिउँ। ए हाम्रा नेतालाई कुरी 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 अरे ल, हाम्रा नेता जति सबै भ्रष्टाचार, यिनलाई त लाउनु पर्छ घोचो ठिक्क पार, हाम्रा नेतालाई कुरी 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 अरे। त्यसो भनेदेखि त यिनले अब त्यो भन्नै गाह्रो। आज त यहाँ भन्नु भएन, हिजो एउटा ठाउँमा भन्नुभएको थियो क्या, जस्तो एल्बमको नाम कोहीको के अरे क्याम्पस पढ्न आउनु एल्बमको नाम हुन्छ, कोहीको के हुन्छ, यिनको एल्बमको नाम कुरी कुरी। त्यसलाई अस्ति के भन्यो भने लाजै मर्दैन, गीत राम्रो भन्नै झ्याउ क्या दाइ। के भन्नुभयो भने नमस्कार आमा बुवा दिदीबहिनीहरू, मैले मेरो कुरकुरी ल्याइसकेको छु, यहाँहरूले मेरो कुरकुरी हेरिदिनु होला। मैले मेरो कुरकुरी देश तथा विदेशमा देखाइसकेको छु। यहाँहरूले मेरो कुरकुरी हेरेर नाच्दिनु होला। अरे तिम्रो कुरकुरी हेरेर के नाच्ने? यहाँहरूले मेरो कुरकुरी धेरै मन पराइदिनु भएको छ। अरे अनि मैले मेरो कुरकुरी बजारमा ल्याइसकेको छु। अरे तिम्रो कुरकुरी जहाँसुकै ल्याऊ हामीलाई के मतलब, बजारमा मेरो कुरकुरी ल्याइसकेको छु, धेरैले मन पराएको छन् अरे। अनि मेरो कुरकुरी युट्युबमा पनि हालेँ अरे।
अनि मेरो कुरकुरीलाई युट्युबमा क्या लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्ने यार यिनको कुरकुरीलाई। कस्तो हो गीत पनि आज लाज लाएर केही केही पनि भनेन, गीत पनि गाएनन् क्या आज। यो ठिक छ क्या दाइ, तर कस्तो राम्रो गीत छ है, सन्देशमूलक छ। एल्बमको नामै कुरकुरी। त्यसो भने त दाइ मैले पनि एउटा खतरा एल्बम निकालेको छु, एउटा गीत बनाएको छु, रचेको छु क्या मैले। अब हजुरले गाइदिनु पर्यो है त्यसलाई। मेरो पनि एउटा यस्तै कुरकुरीबाट एकदम प्रभावित भएर मैले पनि एउटा एल्बम निकालेको छु। मेरो पनि एल्बमको नाम हो पिसाबला। गीत कस्तो छ भने, पिसाब लायो साह्रै नै चापो, साइला टोयलेट कता छ, टोयलेट त देखायो चुकुले रहेनछ। उही हाम्रो यहाँको टोयलेट जस्तो क्या, चुकुले नै पछाडि यसो धकलेर यसरी बस्नुपर्ने, अनि एउटा हुन्छ यता धकल्छ, यसो यसो गर्नुपर्ने, फेरि यसो यसो गर्नुपर्ने। झन् लेडिजहरूलाई त झन् गाह्रो, यसो बस्नुपर्ने क्या, यत्रो दाउरो लगाएर यसो एकदम गाह्रो। हामी केटाहरूलाई त एउटा खुट्टा यसो गरेर यसो गरेर नै मिल्छ क्या, कुकुर स्टाइल त्यहाँ पो हुँदो रहेछ। सबै ठिक छ। यो टोयलेटमा चुकुले हालिहालौँ त, एकजना कि चौकीदार बस्न पर्ने। हाम्रो पुलिस निसँग ल पर्छ क्या आज मेरो, कस्तो मुस्कान दिनुहुन्छ क्या। तर हुन्न, पुलिस निसँग घरमा ल पर्न हुन्न। जे चिजमा पनि त्यो के अरे के काट्छन् अरे दाइ मापसेको, जे चिजमा पनि चिट काट्दियो भने त झ्याउ हुन्छ। अब कहिलेकाहीँ छिटो भात खाइएला चिट काट्लिन्, ओभर स्पिड किन भात खाइस् भन्लिन्। ठिक छ, I love you. अहिले हेर्नुहोस् हाम्रो सरस्वती दिदी, नमस्कार है। एकचोटि उठ्न मिल्ला र, एकचोटि उठ्नु अनि बस्नु। मेरो आमा यी दिदीले अस्ति गएर एक ठाउँमा के भनिन् भने गीत गाइन्, ए हजुर नमस्कार, हजुर नमस्कार, मेरो बिहा भएको छैन, कोही छ मलाई लाने, आउनुहोस् मलाई लाने भन्थिन्। अनि सबै केटाहरू पछि गए, किन भन्नु भन्दा यत्री मोटीसिन लानै सकिन्न हजुर भनेर गए। दिदीको गीत एकदम राम्रो छ, मलाई मनपर्छ। उनले आँखा झिम्काइन्, मैले पनि झिम्काएँ, ओ दाइ अब हाम्रो माया बस्न के के गर्न पर्छ। दिदी माया बस्न जानी छैनौ, माया बस्न त यसो आँखा खोल्ने अनि त्यस्ता माया बस्न त हामी त गर्दैछु माया बस्छ, सधैँ माया पनि बस्दैन क्या। आजभन्दा 6 वर्ष अगाडि निकालेको गीत लभ 1-2 वर्ष पर्छ, त्यसपछि बिहा हुन्छ। अब बिहा भएपछि पनि गाउनु पर्यो क्या दिदी, सधैँ माया मात्रै बस्छ। अब बिहा भएपछि कस्तो हुन्छ भने, हे उनले आँखा झिम्काइन् अब हाम्रो बिहा भयो, ओ दाइ अब हामीले छोराछोरी पाउन के के गर्न पर्छ, सँगै बस्न पर्छ कि कहिलेकाहीँ भेटे नि हुन्छ। त्यस्तो भनेर हुन्छ। दादा हाम्रो आमा पनि आउनुभएको छ अरे, खोइ आमा पिङ खेल्न गइदिनु जानुभयो। तर आमाले कस्तो राम्रो साइजमा हजुरलाई पाउनु भएको कि त्यो टाइम कुन रहेछ भनेर म पनि कार्तिक 14 जन्माउनु भएको। ए यस्तो राम्रो छोराछोरी पाउने हाम्रो आमा, महान आमा आज पिङमा हुनुहुन्छ है। आमालाई पनि सम्मान छ र यहाँ धेरै आमाहरू हुनुहुन्छ, सबै आमाहरूलाई सम्मान छ। यस्ता महान छोराछोरी सबैले जन्माउन् होइन। तर आमाले त हजुरलाई त अस्ति मैले सोधेको, आमा यति राम्रो छोरो क्यारे पाउनु भयो भने त गीत गाउँदै गाउँदै पाएँ अरे। कस्तो गीत गाउनु भयो भने त मरे मरे आमा मरे मरे, गीतको एल्बमको नामै मरे मरे बाबु त्यो भन्नुभएको थियो। ठिक छ। अब हेर्नुहोस् अहिले गीत पनि कस्ता कस्ता आउन थाले बजारमा। म त एक नम्बर ठुलो गायक पनि हो है। गीत अचम्म अचम्मका आउने क्या आजभोलि। त्यो एउटा गीत छ पशुपति शर्मा के अरे प्रकाश सपोतको गीत साह्रै राम्रो लाग्छ क्या मलाई। त्यो गीत के छ भने के अरे बोला माया क्या। अब विदेशमा है आफ्नो बुढो कमाउन जाने होइन, अनि पैसा कमाएर लिएर आउला भन्दाखेरि आउँदाखेरि बाकस आउँदा सबैको मन रुन्छ, आफ्नो आमा छोरा सबैको मन रुन्छ। तर एउटा जाँड खाएर गाउँभरि हल्ला हाल्ने, श्रीमतीले पिट्ने, वाक्क पार्ने बुढो मर्दाखेरि, बुढो स्वर्गीय हुँदाखेरि श्रीमतीले यसरी गाइछिन् क्या खुसी हुँदै। बुढो बिचरा लम्पसार जाँडै जाँड गनाएर वाक्क, श्रीमती आडा बसिछिन् अनि श्रीमतीले गाइछिन्, हे स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि? एक बोतल रौसी साथैमा लैजाऊ, तिर्खामा खाउला नि। मान्छेको भिडमा नखोल्नु बोतल, पुग्दैन सबैलाई। ओ उति जाँड भनेको घुटुकै थुक्नेले थाल्यो त्यो दाइले। कुनामा जानु सुटुक्क पार्नु ज्यान फाल्ने दबाईलाई। बोल माया बोल। तर कस्तो राम्रो गीत छ, बोल माया बोल। तर आजभोलि त्यस्तो नहुने क्या, आजभोलि केटा र केटी भेट भए बोल होइन, खोल माया खोल, अचम्मै हुने क्या। अनि एउटा गीत यस्तै छ, अब केटाकेटी माया प्रेम गर्न एक दिन एउटा रेस्टुरेन्टमा जानुभएछ, अनि माया गर्न बस्नुभएछ दुईजना, माया चट्ट बस्नुभयो होला त्यहाँ। अनि केटीले भनेछिन्, मलाई त कस्तो डर लाग्यो, यहाँ पुलिसहरू आउनुहुन्छ कि चेकिङ गर्न के हार्ने होला, हामीले त साह्रै डर लाग्यो भनेपछि ती दाइले भनेछन्। फेरि हाम्रो फेरि के छ भने हाम्रो पुलिस दाईहरू यता पुलिस दिदी पनि आउनुहुन्छ, माया गर्न बसेका जोडीहरूलाई जुन मन मिलेर माया गर्न बसेका छन्, एकले अर्कालाई मन पराएर माया गरेका छन्, त्यहाँ केही जबरजस्ती छैन, त्यहाँ एकअर्कामा खुसी छन्। त्यहाँ गएर फेरि हाम्रो पुलिस दाईहरू चेकिङ गर्ने अनि माया गर्न नदिने। ए बा पुलिस दाईहरू तपाईँहरू चेकिङ गर्नुहुन्छ भने भ्रष्टाचार गर्ने ठाउँ चेक गर्नुहोस्, ताली ठोक्दै हुन्छ। घुस खाने ठाउँमा गएर चेक गर्नुहोस्, जसले जबरजस्ती अर्कालाई बलात्कार गर्छ हो त्यहाँ गएर चेक गर्नुहोस्। जब मन मिलेर माया गर्ने ठाउँ चेक गर्ने। ए पुलिस दाई, what is this? लटेर भनिदिएँ, अब यसलाई फेरि पछि समात्नु होला मलाई फेरि। गलबन्दी च्यात्ने, अहिले त च्यात्ने अनि देखाएपछि हिट हुने अचम्मै क्या। अब यता च्यात्छन् हिट, कता यता बुलु च्यात्छन् हिट। अस्ति म पनि हिट हुनु पऱ्यो भने मैले लागेको सुरुवाल च्यातिदिएको, म त हिट भइनँ, हेर्ने मान्छे पो हिट भयो। त्यही भएर यसलाई नि अलिकति रिमिक्स गरेर काम है, म त जे पनि जानेको मान्छे। हे न किताबको न त चलचित्रको कुरो खोल्छु, आफ्नै घरभित्रको सुरुवाल च्यातियो, सुरुवाल च्यातियो तिमीले तानेर, टुटुल्कै उठ्या छ स्वास्नीले हानेर, बसिन्छ दिनभरि टुटुल्कै छामेर। यस्ता खालका गीत छ। तर जे भए पनि म एकदम पढे लेखेको जानेको मान्छे है। आमा, आमा नमस्कार।
पढेको जानेको मान्छे हो तपाईँ।
म धेरै ठुलो गायक पनि हो हाम्रो पशुपति दाई भन्दा। यहाँ को को अतिथि आउनुभएको छ, एकदम ठुलो गायक हो। यो ठुलो गायकलाई यस पशुपति यो स्याङ्जामा चाहिँ ठुलो जोरदार सम्मानका साथ एकचोटि ताली बजाइदिन्छु, सम्मान गरौँ हजुर।
लौ सम्मान। वा तेरो हौसला तेरो बाइकर परे हा।
वा आयो।
गीतलाई सम्मान हुन्छ? गीत गाएको त्यस्ता अरे पिसाब आयो। गीत त यस्तो हुनुपर्छ। यहाँ सुन, इधर कम।
ओए प, तँले मलाई लात्ताले हानिस्, प।
इधर कम।
यो आज बच्दैन आज।
इधर कम। अहिले गीत त त्यस्ता हुँदैनन्। यहाँ सुन, अहिले गीत कस्ता हुनुपर्छ? बढाउँ त बाउ कता हो?
ओए तँले कसलाई लात्ताले हानेको?
तँलाई।
ए मलाई हानेको?
अँ, गीत सुन, त्यस्ता
तँले मलाई लात्ताले हानेको?
अँ, लात्ताले हानेको।
लात्ताले हानेर बचिस्, हातले हानेको भए आज तँ सिद्धिन्थिस्।
त्यस्तो गीत गाएपछि तँलाई अर्को लात्ताले नि ल।
एक दुईचोटि हानेछ म केही बोल्दिनँ, तिनचोटि हानेपछि मेरा के के उठ्छ उठ्छ।
ल ठिक। हेर्नुहोस्, वास्तवमा यसले गाए जस्ता गीत होइन। गीत त यस्ता लानुहोस्। अहिले यहाँबाट पोखरा जान पर्छ, बाटा पुरै के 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 पुरै हिँडी साध्य हुँदैन बाटो बिग्रेर। अहिले त यस्तो गीत हुनुपर्छ। हे कमिसन धेरै अलकत्र थोरै, आमा अलकत्र क्या बाटो पिच बनाउनु। हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे पिचमा, त्यही भएर खाल्टा खुल्टी बिच बिचमा, ए त्यही भएर खाल्टा खुल्टी बिच बिचमा। हे गणतन्त्र ल्याउँछु भन्दै पशुपति दाई राजतन्त्र फालियो, गणतन्त्र ल्याउँछु भन्दै राजतन्त्र फालियो, सरस्वतीकी बुढीलाई अँगालै हालियो। कता गयो?
ओए
ओइ डेन्जर दाइ भाउजू भनेर हाल्या।
ओए, तेरा गीत मिलेन त सम्मान गर्ने भनेर आएको यहाँ।
मलाई सम्मान हुनुपर्छ।
त्यस्ता त अब गीत मात्रै गाएर हुन्छ बाबु। हेर बाबु, एक्स्ट्रा ट्यालेन्ट भएको मान्छेलाई आज यहाँ सम्मान हुन्छ, बुझिस्?
ल तँसँग के ट्यालेन्ट छ र?
मसँग खतरै छ यार।
ल भन त के छ?
मुक्तक पनि जान्नुपर्छ क्या, मुक्तक पनि जान्नुपर्छ।
ल भन, तेरो भन्दा खतरा मुक्त भनेर देखाइदिन्छु।
हाम्री सरस्वती कस्ती, हाम्री सरस्वती कस्ती, कति नक्कली रहेछ।
आहा,
हाम्री सरस्वती कस्ती आँखामा लाइछिन् गाजल, ए ओठा लाइछिन् लाली, आँखामा लाइछिन् गाजल, मान्छे पनि पकुल्टी पकुल्टी ठ्याक्कै देखिने मादल। मादले भयो नि ठिटा हो, दिलमा सदाय हुन्छ। यिनको गीत त साह्रै राम्रो छ, घरवाला ठुलो स्पिकरमा बजाए हुन्छ। ल भन।
त्यस्तो पनि हुन्छ। हेर बाबु, अहिले मुक्तक त यस्तो भन्नुपर्छ, अपराधको विकार तत्त्व मासिदिए हुन्छ, अपराधको विकार तत्त्व मासिदिए हुन्छ, खोजी खोजी रुखमा लर टाँसिदिए हुन्छ। भारतले सीमा मिचिसक्दा चुपचाप बस्ने ती नेताको कामै छैन, फाँसी दिए हुन्छ।
वाह, यो मन पर्यो है मलाई, यो चाहिँ ठिक लाग्यो।
हो। अनि अर्को पनि सुन सुन, गाँजा तान्ने मान्छेहरू, दाइ त्यही हो है, दाइ हाँस्नुभयो त्यो हो र।
ए
गाँजा तान्ने मान्छेहरू सुक्दै सुक्दै जान्छन्, रक्सी खाने मान्छेहरू भुक्दै भुक्दै जान्छन्। ती चुपचाप बस्ने नेताको फोटो यो स्टेजमा टाँस्या भए मेला हेर्न आएका दर्शक थुक्दै थुक्दै जान्छ।
वाह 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 वाह,
हाम्रो माग यति लुटेको जमिन फिर्ता हो, हाम्रो माग यति भारत लुटेको जमिन फिर्ता हो, फिर्ता नदिए मोदी आपका गर्दन छेद गरे भुइँमा गिर्ता हो। डेन्जरै हो।
वाह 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 वाह,
हाम्रो माग यति लुटेको जमिन फिर्ता हो, फिर्ता नदिए मोदी तेरा गर्दन छेद गरे भुइँमा गिर्ता हो। अब वीर गोर्खाली चुप लागेर बस्दैनन् भारत, के लिपुले कालापानी तिम्रा बाउको वीरता हो।
आहा, यो पनि मन पर्यो है बैतारे।
ल अनि मलाई सम्मान गर्नु पर्यो नि त, मलाई सम्मान गर्ने कि तँलाई?
हजुर, सम्मान त मलाई हुनुपर्छ क्या, मलाई
यस्तो डेन्जर मुक्त भन्छु, गीत त्यस्तै भन्छु तँलाई।
सम्मान चाहिँ मलाई हुनुपर्छ। यो मान्छे मलाई हेर बाबु, सम्मान हुनुपर्छ। तिमी यतैबाट घर जाऊ है, यो सम्मान हुने बेला भएछ नि, तिमी जाऊ त घर जाऊ।
के को जाने हो? मलाई दोस्रोलाई उठाएर सम्मान गरौँ, कता गयो
ए दोसालाई ओढाएर होइन,
काका? यसो यी इन्सानहरू सम्मान गर्ने हेर्दा यिनको दाँत पनि गोडा आफट गरेको छ, ठिक छ, राम्रो राम्रो। यो काशी के अरे स्याङ्जा जिल्लामा सबभन्दा नराम्रो मान्छे यिनै होला नि, हेर्नु त कतैबाट हेर्दा नि राम्रो नै, यस्तालाई स्टेज ल्याएर
ए दाइ, यस्ता मान्छेको कुरा नगरौँ दाइ।
ए कठै भन
यो मान्छेलाई सम्मान त गर्नु पर्यो। हजुरको थोत्रो फाटेको जाँगे छैन, त्यही जाँगे उडाएर सम्मान गर्नु पर्यो यसलाई। ल
है। मलाई काका एक गलबन्दीले सम्मान गर्नु नि मेरो काका,
गलबन्दी होइन तँलाई सम्मान होइन बाबु। यो मान्छे त एकदम बटारे बटारे जस्तो लाग्न थाल्यो क्या मलाई। ए पुलिस दाइ, यसलाई च्याप्प समातेर खोरा जाकिहाल्नुहोस् त, अलिक ठिक लागेन मलाई मान्छे,
यसलाई खोरा तँलाई जेलाई
मान्छे ठिक लागेन। ए पुलिस दाइ, यसलाई समातिहाल्नुहोस् त।
समात समात, पुलिसले यसलाई समात, पुलिस नि
मान्छे गतिलो भए पो माइक आउँछ। मान्छे गतिलो हुनु पर्यो, राम्रो हुनु पर्यो, अनि त्यस्ता मान्छेको माइक मिल्छ क्या।
खसाले खसालेर बिगार्छ।
ल हजुर,
एकछिन 88 आउँछ, ल आयो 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 भन्नु नपाई जान्छ कि।
ल पुलिस दाइ, यसलाई समात्नु पर्यो, च्याप्पै समात्नु यो मान्छे।
पुलिसले तँलाई, पुलिसले मलाई भनिसके त अर्को भन्, सम्मान गर्नु परेन यहाँ।
ए हो त्यो म त त्यो बोलेको छैन कि भनेर बोलिदिएको कि एकचोटि फेरि तै पनि हुन्छ कि भनेर। ए कसलाई मेरो गर्लफ्रेन्ड एक दिन कहाँ गएछिन्
ऊ ऊ हेर्दा कति राम्रो तानेर लिएर आइज, जे परे पर्ला।
खोइ? अच्छा, ती त मेरै उनीहरूले।
ओ
यहाँ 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 त।
ए ओ हातमा नसमात, आऊ कान्छी आऊ, मेरो कान्छी बुढी इधर
ए मेरो सान ल यहाँ प्लिज हात नछो।
ओइ तैँले यिनलाई जे पाते भन्छस्, आऊ आऊ कान्छी आऊ, आइहाल, हात छुने म त अँगालै हाल्यो नि।
ए ए ए ओए
ओइ
प्रिय, तिम्रो सुरक्षा गर्न मैले नसकुला जस्तो छ। प्रिय, यस्ता मान्छेको काम छैन, यस्तालाई चप्पल खोलेर प्वाङ मुख हानिदेऊ त।
चप्पलले त्यसका मुखा हाला, लालुपातले मेरो मुखा हानिहाल त ओठले।
ओए यिनलाई जे पाते भन्छस्, यिनलाई जे पाते भन्छस् तैँले?
ओइ
यिनले मलाई अस्ति आफ्नै घर लिएर गएर आफ्नै कोठामा
के अरे
अनि आफ्नै सुत्ने खाटमा मलाई टक्क राखेर
ए बा लौ न क्यारी।
कस्तो भात खुवाएर पठाइदिनु मलाई।
ए
तिमीलाई जे पाए भन्छ।
यसलाई त भात बाहिर झन् मलाई त मुही नै भएर पठाए।
ओए तिनी मेरी प्रेमिका हुन्, तिनीसँग मेरो यही माघमा बिहा हुने कुरो छ।
के अब यो सब बिहा हुने कुरो भएर के भएर झन् मसँग छोरछोरी नि हुने कुरो छ।
ओए अर्काको श्रीमतीलाई किन आँखा लाउने?
के
ती मेरी हुन्, मेरी हुन्।
ती मेरी हुन्, मेरी हुन् कि त्यो डान्सर मेरी हुन्
के बा मेरी हुन्, यसले मेरी भन्छ। यसो गरौँ न, त्यसो भए भागलौँ त भागलौँ।
ल
आइतबार सोमबार मङ्गलबार म राख्छु, बिहिबार शुक्रबार शनिबार तँ राख्नुहुन्छ।
हुन्न। बिदाको दिन त त्यहाँ छुट्टी घाटा लाग्यो हो नि।
एक दिन त उनलाई पनि छुट्टी दिन पर्यो नि भनेर।
ए बरु यसो गरौँ, तिनीहरूलाई आधा आधा गरौँ बरु।
त्यसो भए आधा आधा गर्ने भए तिनको घरबाट बाँडौँ ल घर।
ए घरबाट बाँडौँ ल, भान्सा कोठा मलाई, टोइलेट कोठा तँलाई ल।
त्यसो भए यसो गरौँ, तिनले लाउने कपडाबाट बाँडौँ।
कपडा ए बाँडौँ बाँडौँ, माथि लाउने ओभरकोट मलाई, भित्र लाउने पेटीकोट तँलाई ल।
कपडा। त्यसो भए यसो गरौँ, उनको ह्यान्डल मलाई, उनको सेन्डल तँलाई।
कसो गरौँ? आइए
व्रत कुरा गर्दो रहेछ। त्यसै हुन्न बाबु, हेर घर पनि त्यति मलाई चित्त बुझेन। अब उनको शरीरलाई बाँडौँ बाँडौँ।
शरीर बाँडौँ मिल्छ, काम लाउने हुन्न है। कसरी बाँड्ने त?
यसो गरौँ,
कान्छी तिमीहरूमा सुटुक्क होइन?
हे नगर अहिले है एकैछिन है अब।
वा ए बा सुठी लाएर केही हुन्न, कुकरले पनि सुठी लाउँछ मान्छेलाई।
ल सुन, अब तिनको शरीर बाँडौँ। अब चट्ट देउरो खुट्टो तँसम्म, दाहिने खुट्टो मसम्म चाहिँ चारा त चेत्दिउँ। एउटा कपेटो तँ राख, एउटा कपेटो म राख्छु।
हुँदैन त्यसरी त जिउै काम नै लाउने हुन्न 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 हुन्न।
कसो गर्ने त?
कसो गरौँ भने यसो गरौँ, यहाँबाट चटक्क काटौँ, यहाँबाट माथिको तँलाई, यहाँबाट खुट्टातिरको सबै मलाई ल।
काटौँ। ओहो खुट्टातिर त बाबु बाबु मलाई चाहिन्छ बाबु, खुट्टा त मलाई घाटा लाउँछ।
ल बा
उनको खुट्टातिर भाग त म लटेर हुनुपर्छ।
किन तँलाई हुने भन् त?
अब हाम्रो के भन्ने हो, अब खुट्टातिर भाग किन हुनुपर्छ भने, खोइ किन हुनुपर्छ, किन हुनुपर्छ
ल ए किन हुनुपर्छ, किन हुनुपर्छ? मलाई हुनुपर्छ खुट्टातिरको भाग।
तँलाई किन हुनुपर्छ त खुट्टातिर भाग?
अब बाबु आजको प्रशस्त जग्गा जमिन छ, कृषि खेती लाउनलाई मलजल चाहिएर।
त्यस्तो कुराहरू हुनु बाबु, उनी मेरी हुन् बाबु, अरू कुरा होइन, उनी मेरी हुन्।
ओए मेरी भने तैँले उसलाई किन छोइस है? है तैँले त्यसलाई चाहिँ किन छोइस?
ए हात हालेको तैँले मलाई
हात हालेको है किन छोइस?
कसलाई नि खोजेको तैँले मलाई, तैँले कसलाई नि खोजेको? है म ए चिनेहोस्, म पशुपति दाईको राइट ह्यान्ड हो म, बुझिस्?
ओए त के हो तर?
राइट ह्यान्ड यस्तो यस्तो देखाएस्, यस्तो
ओए किन छोइस?
यस्तो नि खोजेको त।
ती मेरी आज हान्छस्।
यसलाई त राउन्ड हान्नु पऱ्यो, यसलाई सिधा किकले पुग्ने, यसलाई राउन्ड दिनु पऱ्यो।
ए राउन्ड होइन, यो बाहुन भेटी लौदा बाहुन खा राउन्ड किक।
ए बाहुन बाहुन होइन बाबु, म तँलाई यो नेपाली किक हान्छु पख है, नेपाली किक।
ल हान। ए के हो? किन छोइस है? किन छोइस?
यो त न्यु खोज भाइ, केले हान्ने होला?
ए बा
ल ल मान्छे चिने, आइज नि खोज्न आइज, हान्दिनु,
ओए सक्छस् भने सिङ्गल सिङ्गल आइज। आया ओए
आइज आइज त आइज।
आया आया ओए
कसमा त यहाँ हेर्नुहोस् है,
आया मारो आया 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 ओ बाबु छोड्नु बाबु आया बाबु ए दिउँसै क्यारे ए दिउँसै
यसलाई आज सिक्यो आइज।
राम राम त्यति चुटाइ त फिल्ममा गुन्डाले थाहा थिएन बाबु।
तैँले हो, आइज यहाँ आइज, यहाँ आइज।
आया बाबु पख्नु बाबु एकैछिन सम्मान पख बाबु भन्छु, पख जुत्ता लाउनु आया
सम्मान कसलाई भन् भन्।
आया। ओए तर म एउटा केटीका लागि यसरी झगडा गर्ने, म ठुलो हुँ भनेर तैँले पनि उसलाई पटाउनु खोज्ने, मैले नि पटाउनु खोजेर सानो कुरामा तर म भाइ भाइ यहाँ लडेर हुन्छ? हेर बाबु, अब तर म भाइ भाइ यसरी लड्ने होइन, अब लड्नै परे भाइ भाइ लड्ने होइन। जसले हाम्रो सीमामा जग्गा मिचेर खाएको छ, हामी लड्न त अब सिमानामा गएर लड्नु, बुझिस्?
वाह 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 वाह, यो कुरो चाहिँ साह्रै राम्रो गरेछ है बैकारे। त्यही भएर अब म तँलाई ठोक्ने भएँ। अब यहाँ साह्रै राम्रो कुरा आएको हुनाले मैले तँलाई सलाम ठोक्ने भएँ बैकारे।
के ठोकिदिनुहोस् बाबु? आहा, तैँले मलाई सलाम होइन, यत्रो मेला आयोजना गर्ने आयोजक र हेर्न आउने दर्शकहरूलाई हामी दुवैजनाको सलाम। Thank you.
नमस्कार।
उहाँ बाहिर फिगर नराम्रो तर दिल यति राम्रो छ। कता हुनुहुन्छ दाईहरूको लागि, आयोजकको लागि एकचोटि सम्मान। दाई आउनुहोस्, आउनुभयो। दाईको यति मात्रै नराम्रो हो तर दिल राम्रो छ। दिल राम्रो भएपछि सबै कुरो राम्रो हुन्छ। ताली बजाइदिनुहोस् त।
यो आफू के के नै राम्रो छु भनेर बाहिर खोल नराम्रो, भित्र बोक्रो राम्रो, भित्रै पसेर हेरे हौ तिमी।
अब सबै कुरो राम्रो छ क्या, मैले पैसा माग्दा दिइहाल्छ नि त। ए, त्यति भएपछि भयो। दाई आज
त्यस्तै गरी हामीले सुरक्षाकर्मीलाई पनि हामी सुरक्षा कानुनको विषयमा हामीलाई त्यति थाहा नहोला, हामीले कानुनको पनि कुरा गऱ्यौँ। यो नाटक मात्रै हो, यसलाई रमाइलोको रूपमा पनि लिइदिनु होला हाम्रो सुरक्षाकर्मी।
हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा बुझिदिनु होला। सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। स्पेसल्ली हामीसँग आउनुहुने पशुपति दाई, त्यस्तै गरी हाम्रो घनश्याम दाई लगायत सम्पूर्ण कलाकारहरू, हाम्रो सरस्वती अनि हाम्रो घर सुन्ने भो गाउने हाम्रो बहिनी मधु, अनि त्यस्तै गरी हाम्रो गङ्गाजी, सबैलाई सम्मान व्यक्त गर्दै पत्रकार साथीहरूलाई सम्मान गर्दै बिदा हुन्छौँ। नमस्कार।
हेर्दै गर्नुहोला मुन्द्रेको कमेडी क्लब गडबडी AK47। दाजु नमस्कार, धन्यवाद।